नेप्लिज डायस्पोरा हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई नमस्कार। म सतीश चापागाई। अहिले हामी एनआरएन अमेरिकाको एउटा भेलामा छौँ र त्यही संयोगमा एकजना विशिष्ट व्यक्तित्वसँग म तपाईँहरूसँग कुराकानी गर्दैछु। उहाँले अहिले एनआरएन अमेरिकाको एउटा महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै हुनुहुन्छ। शशिचन्द्र अधिकारी हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, Thank you हजुर, नमस्कार।
एनआरएन अमेरिकामा तपाईँको भनौँ न लामो योगदान छ। आफैले एक मिनटमा भनिदिनुहोस् न, कसरी इन हुनुभयो र अहिले के के गर्दै हुनुहुन्छ, बिचमा के गर्नुभयो?
हजुर हजुर, म यो मेरो चाहिँ नि सामाजिक सेवामा म समाजप्रति चाहिँ केही गरौँ, केही दिउँ भन्ने चाहिँ मेरो धेरै पहिलादेखि नै भित्र आत्मादेखि नै मेरो एक किसिमको चाहना थियो। र लोकल म केन्टकीमा बस्छु र केन्टकीमा चाहिँ म लोकल संस्थामा, नेपाली संस्थामा र त्यहाँको सामाजिक क्रियाकलापमा पनि एकदमै इन्भल्भ भइरहने। र मैले के देखेँ भने अब नेपाल र अमेरिकालाई र हामी जुन फर्स्ट जेनेरेसनका नेपालीहरू छौँ त्यसलाई जोडिराख्नलाई र नेपाललाई माया गरिराख्नलाई चाहिँ एउटै संस्था चाहिँ एनआरएनए नै हो भनेर म धेरै अगाडिदेखि चाहिँ एनआरएनए एनसिसीमा चाहिँ इन्भल्भ छु। र म एक दुईचोटि म बोर्डमा पनि लडेँ, अनि त्यसपछि म चाहिँ नि एनसिसीमा डाइरेक्ट इन्भल्भ भएर काम गर्दै आइरहेको छु।
च्याप्टरमा हुनुभयो कि डाइरेक्ट अहिलेको भनौँ न त्यो यो को तपाईँ एउटा चेयरमा हुनुहुन्छ होइन?
हजुर, अहिले चाहिँ नि मलाई एउटा जिम्मेवारी दिएको छ एनसिसी बोर्डले, त्यो चाहिँ cooperative financial and investment promotion भन्ने चाहिँ एउटा जिम्मेवारी मैले पाएको छु। त्यसमा चाहिँ के छ भने हजुरको,
त्यो भनेको अलि त्यसलाई अलि नेपालीमा सहजीकरण गरिदिउँ न।
हजुर, यसले चाहिँ नि हाम्रो हजुर हजुर यो
कोअपरेटिभ भनेको सहकारीलाई लिएर सहकारी र व्यापार प्रवर्धन भनौँ न होइन, सहकारी व्यापार प्रवर्धन।
हजुर सहकारी व्यापार प्रवर्धन, हजुर, यसको चाहिँ नेपालीमा। र यसको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ हामीले, हजुर म बिजनेस, म व्यापारी हो।
तपाईँ आफू बिजनेस फिल्डबाट हो, व्यापारी हुनुहुन्छ, के गर्नु, कस्तो व्यापार छ
मेरो चाहिँ म अहिले कस्तो व्यापारमा इन्भल्भ छु भने मैले 2010देखि म बिजनेस गर्दै आएको हो। मेरो चाहिँ नि होटेल छ, अनि अपार्टमेन्ट कम्प्लेक्सहरू छ, अनि हजुर अमेरिकामा म रेन्टल प्रपर्टी छ, त्यसपछि लिकर स्टोरहरू पनि छ, अनि ट्रक स्टप ग्यास स्टेसनहरू पनि छ।
अमेरिकामा?
त्यसमा इन्भल्भ छु म अहिले।
भनेपछि त तपाईँ यस्तो दर्जौँ व्यापार रहेछ र बिजनेसहरू रहेछ है, र फेरि धेरै भेराइटिजको रहेछ होइन तपाईँको।
हजुर, धेरै भेराइटीको छ सबैतिर मैले होइन।
एउटै चिज ग्यास स्टेसन मात्रै 10वटा होइन नि, तपाईँको होटलदेखि लिएर होइन अब ग्रोसरीसम्मको अनेक उसमा रहेछ भनेपछि तपाईँसित आइडिया धेरै रहेछ।
हजुर हजुर,
त्योभन्दा पहिला नेपालमा पनि तपाईँ बिजनेस फिल्डकै मान्छे हो?
अब नेपालमा चाहिँ म बिजनेस फिल्डको व्यक्ति चाहिँ होइन, तर मैले बिजनेस चाहिँ गरेको थिएँ, साइडमा गरेको थिएँ। तर काम चाहिँ म अमेरिका आउनुभन्दा अगाडि नेपाल टेलिभिजनमा काम गर्थेँ एज ए रिपोर्टर। अनि त्यही ट्रेनिङको सिलसिलामा चाहिँ म अमेरिका आएको हो 1996मा।
कति वर्ष भयो?
अहिले लगभग 22 वर्ष भयो अनि अमेरिका बसोबास गरेको।
हजुर हजुर,
त्यहाँ ट्रेनिङमा आएपछि म यतै नै बसेँ।
पत्रकारिताको मान्छे।
हजुर, म चाहिँ नि अनि बिस्तारै स्कुल पनि गएँ, स्कुल पनि सिकेँ। फेरि म एकचोटि स्टेट गभर्मेन्टमा सर्भिस पनि गरेँ डिपार्टमेन्ट अफ रेभेन्यूमा 10 वर्ष जति। अनि त्यसपछि बिजनेसमा चाहिँ प्रवेश गरेँ हो।
मानिस पढेर अब व्यापार भनौँ न सरकारी जागिर खाउँ अमेरिकामा भन्ने हुन्छ, तपाईँ यसो पढेर सरकारी जागिर खाएर अनि व्यापारतिर आउनुभयो, के रहेछ, किन?
हजुर, मलाई चाहिँ के त्यो किन भन्दाखेरि हजुरको, हस्, त्यो किन भन्दाखेरि मलाई के लाग्यो भने यति अपर्च्युनिटी रहेछ बिजनेसमा, यति अपर्च्युनिटी रहेछ कि अब हजुरको चाहिँ नि अनगिन्ती छ।
किन हामी त्यो टपिकमा अब आयौँ,
त्यसमा हामीले ग्र्याब गर्न सक्नु पऱ्यो। अनि अब बिहान 10 to 5 हो, गएर एउटा कोठामा बसेर अब जागिर खाइरहनुभन्दा, त्यो आफ्नो मानिरहनुभन्दा आफ्नो पोटेन्सियल त त्यत्तिकै किल भएर जाने भयो, केही गरौँ न त।
अर्डरहरू मानिरहनु भन्दा होइन,
अब मलाई चाहिँ भित्री कुराहरूलाई के भनौँ भने यो जागिर त मैले यहाँ नखाए अर्को ठाउँमा, अर्को ठाउँमा नखाए अर्को ठाउँमा त जागिर त जहिले पनि पाइहाल्छु। पहिले बिजनेसलाई ट्राई गरौँ न त, यसमा सफल भइयो भने त अब कुनै अब माइक्रोसफ्ट ठुलो कम्पनी होला, हामी सानो कम्पनी हुन्छौँ, कम्पनी त हो भनेर म त्यसरी चाहिँ बिजनेसमा उम्मिएको हो।
एउटा कम्पनी त हो होइन। म पनि एउटा बिजनेस भनेपछि भनौँ न के व्यापार गर्नु भन्ने खाले मान्छे हो कि तपाईँले इन्सपायर गर्नु होला जस्तो लागिरहेको छ मलाई।
हजुर हजुर,
किन खास व्यापार गर्नुपर्ने रहेछ?
अब यस्तो छ व्यापारमा के छ भने, हजुर
अहिले थोरै भन्नुभयो ठ्याक्क तपाईँले त्यो व्यापार जागिरबाट रिजाइन गरेर व्यापारमा आउँदाखेरिको त्यो एउटा यो त्यो जम्प छ नि, त्यो क्वान्टम जम्पै जस्तो लाग्छ, छलाङै मारेर आउनु भएको छ होइन?
हजुर हजुर हजुर
कसरी, किन, के चिजले मोटिभेट गर्यो तपाईँ आफूलाई अनि हामी अगाडि बढाउँ?
हजुर, मलाई चाहिँ नि के चिजले मोटिभेट गर्यो भने अमेरिकामा अब हामी थर्ड वर्ल्ड कन्ट्रीबाट आएको व्यक्तिहरूको एक त इङ्ग्लिस कमजोर हुन्छ, अनि त्यसपछि एकदमै कम्पिटिसन हुन्छ अफिसमा पनि। अब म अफिसर लेभलमा त्यहाँ छिरे पनि मेरो त्यहाँबाट चाहिँ ग्रोथ के त, पोटेन्सियल के त भने त्यो पनि मैले देखिनँ त्यहाँ। भनेपछि मेरो फ्युचर त मैले त्यहाँ देखिनँ। अब त्यही लेभलमा म 20 वर्ष जागिर खाएर रिटायर भएर त त्यसको अर्थ त केही आएन भन्दाखेरि बरु आफ्नो पोटेन्सियल देखाउने हो भने त बाहिर गएपछि त फ्री भइयो र आफू भोलि सफल भइयो भने फाइनेन्सियली पनि फ्री भइयो। अब जागिर खाने त अब जागिर खाएपछि त हजुरलाई बस्न खानालाई सबैलाई पुगिहाल्छ, तर अब त्यसको फर्दर त केही नहुने भयो। अनि यो क्षेत्रमा टाइम किल भन्छ नि, हजुर हजुर, टाइम किल मात्रै भयो।
टाइम किल भन्छ नि, टाइम किल मात्रै भयो
अनि त्यस कारणले यसलाई ट्राई गरेपछि त अब यसमा सफल भयो भने त एक त आफ्नो अब आफूभन्दा माथि कसैले पनि अर्डर गर्ने मान्छे नभएपछि त्यसको आफ्नो बस आफै भएपछि त्यसको चाहिँ नि आनन्द अर्कै हुन्छ। अलिकति काम जब त्यो इस्ट्याब्लिस भइसकेपछि चाहिँ अलिक सुरुमा अलिकति दुःख गर्नुपर्छ, अलिकति मिहिनेत चाहिँ गर्नुपर्छ, डेफिनेटली मिहिनेत
यो प्रोज। अहिले हामी त्यसको प्रोज मात्रै भन्ने, कन्सहरू छ नि त होइन, यदि सफल भइएन भने
हजुर। भइएन भने त्यसको चाहिँ नि के हो त कन्सिक्वेन्सेस भन्दाखेरि म चाहिँ नि भएन भने म फेरि ब्याक टु चाहिँ नि काम गर्न जान्छु।
हामी अर्को
त्यो त आफूले प्री माइन्ड सेटअप गरेर जाने।
ए माइन्ड सेटअप भयो, why not, किन ट्राई नगर्ने भनेर तपाईँ ट्राई गर्न आउनु अनि सफल हुनुभयो।
हजुर, होइन किन ट्राई गर्न सफल भयो।
कति वर्षमा यति यति अहिले भनेका ती औँला गनेका जति बिजनेसहरू भयो तपाईँको?
मेरो चाहिँ नि 2000 ठ्याक्कै भन्दाखेरि 2010मा मैले सुरु गरेँ हो। पहिला चाहिँ नि मैले खालि पार्टनर राखेर साइडमा अफिस टाइम पछि गएर हेर्थेँ गर्थेँ। अनि त्यसपछि 2010मा सुरु गरेपछि लास्टमा हो, 2010को लास्टमा हो। अनि त्यसपछि गएर मैले चाहिँ हजुरको 13मा चाहिँ ए अब यसबाट चाहिँ नि राम्रो आउटपुट आउन थाल्यो, अब मैले चाहिँ जागिर चाहिँ राजीनामा दिन्छु अनि म फुल्ली इन्भल्भ हुन्छु भनेर अनि म 2013बाट चाहिँ म फुल्ली इन्भल्भ भएको बिजनेसमा।
पार्टनर पनि निकाल्दैन
होइन, पार्टनर त मसँग थुप्रै छन्। मलाई मेरो हजुर मेरो चाहिँ यसमा के छ भने म पार्टनर हजुर म पार्टनरसिपमा धेरै पार्टनरसिपमा काम गर्न चाहन्छु र मेरो नेपाली दाजुभाइलाई म एकदमै विश्वास गर्छु पार्टनरसिपमा।
रमाइलो रमाइलो रमाइलो। भनेपछि तपाईँ पार्टनरसिपमा काम गर्नुभएको छ। ए त्यो कोअपरेटिभमा आयो त्यसपछि होइन सहकारी सहकार्य गरेर अगाडि बढ्न तपाईँ।
एक्ज्याक्टली, हजुर हजुर हजुर। अब नेपाली दाजुभाइलाई पनि हुने, उहाँहरू जसलाई इच्छा छ, जसले मिहिनेत गर्न चाहनुहुन्छ उहाँलाई पनि हुने र मलाई पनि हुने, हामी दुवैजनाको चाहिँ नि आर्थिक स्थिति माथि उठ्ने भएको हुनाले म चाहिँ पार्टनरसिपमा विश्वास गर्छु एकदम
हजुर। भनेपछि अमेरिकामा पोटेन्सियल एकदम देख्नुभयो,
एकदम देखाएको छु मैले। र जानुपर्छ, हामी पार्टनरसिपमै जानुपर्छ। किन पार्टनरसिपमा जानुपर्छ भने सबै काम म गर्छु भनेर चाहिँ भ्याइँदै भ्याइँदैन। हजुरको एउटा स्टोरमा अथवा एउटा चाहिँ बिजनेसमा एउटा होटलमा एक दिन गएपछि त्यो त्यहाँ सिद्धियो, त्यहाँ हामी अर्को ठाउँमा फेरि जान सक्दैनौँ। त्यस कारणले कोही त आफ्नो भरपर्दो विश्वासिलो व्यक्ति त हुनु पऱ्यो। त्यसको लागि त कि आफ्नो मान्छे हुनु पऱ्यो, कि नभए राम्रो साथी हुनु पऱ्यो, पार्टनर हुनु पऱ्यो,
किन भए राम्रो अन्डरस्ट्यान्डिङ गर्न सक्नु पऱ्यो होइन?
गर्न सक्नु पऱ्यो।
मान्छे नयाँ मान्छे भयो भने अन्डरस्ट्यान्डिङ गर्न सक्यो भने त भइहाल्यो।
हजुर हजुर, नयाँ मान्छे भए पनि ममा चाहिँ त्यो खुबी के छ भने म एकदमै अन्डरस्ट्यान्ड गर्न र म के अरे चाहिँ अलिकति फ्लेक्सिबल र अलिक ब्रडली सोच्ने भएको हुनाले मसँग चाहिँ धेरै साथीहरू अहिले गाँसिनु भएको छ, धेरै साथीहरू पार्टनरसिपमा हुनुहुन्छ। र मैले अहिले हालसालै पनि नेपालमा यो हाइड्रोको सेक्टरमा र अनि त्यसपछि गएर यो पेपल जस्तै छ हाम्रो यो Nepal payment solution private limited भन्ने, त्यसमा पनि मैले लगानी गरेको छु। साथीहरूले गर्नुभएको छ, हजुर साथीहरूले गर्नुभएको छ, उहाँ एकदमै राम्रो गर्नुभएको छ साथीहरूले।
नेपालमा पनि लगानी गर्नुभएको छ
यो सुरु पनि भइसक्यो काम, यो 1.5 वर्ष 2 वर्ष जति लाग्यो त्यहाँ चाहिँ नि फिजिबिलिटी स्टडी यताउति, तर साथीहरू लाग्नु भएको छ, काबिल साथीहरू, एकदमै क्यापेबल साथीहरू लाग्नु भएको छ। प्रोजेक्ट एकदम अगाडि बढिसक्यो, टेक अफ भइसक्यो।
है, एकदम राम्रो।
हजुर
त्यही भएर एउटा राम्रो मान्छेलाई एनआरएन अमेरिकाले अहिले चाहिँ एउटा चेयरको बनाएको पनि रहेछ होइन, एउटा right person in right होइन पोजिसन, राइट प्लेस त्यो रहेछ, खुसी पनि लाग्यो।
हजुर, thank you.
अब फर्काउन त त्यसपछि अमेरिकामा तपाईँले यो चेयरमा बसिरहँदा कस्तो भिजन अहिले हामी हेऱ्यौँ पनि तपाईँको कुराहरू, म दर्शकहरूलाई तपाईँको मुखबाट भनेको सुन्न चाहन्छु के कलेक्टिभली एनआरएन संस्थामा तपाईँले के गर्न सक्नुहुन्छ, सक्छु भनेर त्यहाँ बस्नुभयो?
अब अहिले मेरो यो फोरममा बस्नुको मुख्य कारण चाहिँ नि अब अमेरिकामा जति पनि व्यापारीहरू छन्, अब आफ्नो इन्डिभिजुअली लागिरहनु भएको छ साथीहरू, विभिन्न किसिमको सेक्टरमा इन्भल्भ हुनुहुन्छ, तर त्यसको चाहिँ नि समस्याहरू के के छन् त, अथवा त्यसमा चाहिँ नि त्यो बिजनेसमा छिर्नलाई चाहिँ नि के कस्ता किसिमका चाहिँ नि नलेजहरू हुनुपर्छ, एक्सपिरियन्स हुनुपर्छ र यसरी छिरियो भने त्यहाँ हामी सफल हुन सकिन्छ र छिर्नुभन्दा अगाडि चाहिँ नि हामीले कुन बिजनेसमा थोरै पुँजीले हामी चाहिँ अगाडि बढ्न सकिन्छ। किनभने अब यहाँ यो क्यापिटलको पनि कुरा आउँछ। अब हामीहरूसँग चाहिँ जस्तो इन्डियन चाहिँ अब थर्ड जेनेरेसन भइसक्यो, फोर्थ जेनेरेसन भइसक्यो, अब यहुदीहरूको छ, यिनीहरूको चाहिँ नि अब क्यापिटल क्यापासिटी धेरै हाई छ। अब हामी भने चाहिँ नि भर्खर आएर दुई चार पैसा यसो दुःख गरेर हामीले जम्मा गरेका हुन्छौँ र त्यसलाई चाहिँ नि हामी इजिली कुन बिजनेसमा जान सकिन्छ र त्यसबाट मुनाफा कसरी कमाउन सकिन्छ र इजिली हामी चाहिँ कसरी आउट हुन सकिन्छ, विभिन्न किसिमको समस्या पऱ्यो भने हामी त्यसबाट आउट कसरी हुन्छ, आफ्नो चाहिँ नि क्यापिटल नडुबोस्, त्यो एउटा हामीले अनि
त्यस्तोको लागि तपाईँले सेमिनार गर्ने कसरी चेतनामूलक कार्यक्रम जस्तो त्यो चिज मसँग कसरी आउँछ?
हामीले चाहिँ इन्ट्रेक्सन प्रोग्रामहरू
म एउटा सामान्य मान्छे होइन, अथवा भनौँ न तपाईँ त्यहाँ उसमा हुनुहुन्छ, बाल्टिमोरको जनताले नेपालीले कसरी थाहा पाउने, भर्जिनियाकोले कसरी थाहा पाउने, सियाटलकोले कसरी थाहा पाउने, क्यालिफोर्नियाको एउटा सामान्य मान्छेले बिजनेस गरौँ भने कसरी तपाईँलाई त्यसलाई इन गर्ने भन्ने सोच्नु भएको छ?
हजुर अब हामीले चाहिँ नि के गर्नु पऱ्यो भने पहिलो त प्रोफाइल तयार गर्नु पऱ्यो, साथीहरू को को हुनुहुन्छ, अब कहाँ कहाँ कस्तो कस्तो बिजनेस गरिरहनु भएको छ, अनि त्यो सबै हामीसँग चाहिँ नि इन्फर्मेसन भइसकेपछि कम्युनिकेसनलाई स्ट्रङ बनाउने, सबभन्दा ठुलो गरेकाहरूलाई हामीले लिने र कम्युनिकेसन स्ट्रङ बनाइसकेपछि हामीले चाहिँ नि सिटीमा गएर कमसेकम एउटा इन्ट्रेक्सन प्रोग्राम, धेरै खर्च नलाग्ने सानो छोटो मिठो इन्ट्रेक्सन प्रोग्राम चाहिँ नि हामीले राखिदिने।
पहिला बिजनेस गरेकाहरूले
ल हामी हजुर चाहनेहरू जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, हामी चाहिँ नि अब एक्सपिरियन्स मान्छेहरूलाई ल्याएर उहाँको अब एक्सपर्टिजहरू चाहिँ नि हामीले चाहिँ नि एक्सप्लोर गराइदिने, उहाँहरूसँग कन्ट्याक्ट गराइदिने अनि अभिप्रेरणा दिने।
बिजनेस गर्न चाहनेहरूलाई पनि बोलाउने, अभिप्रेरणा दिने भनौँ न होइन। एउटा तपाईँले फेरि आफ्नै स्टोरीहरू भनिदिनु, सक्सेस स्टोरी अथवा होइन, कहिलेकाहीँ त तपाईँ पनि कुनै ठाउँमा त लुज गर्नुभयो होला, व्यापार तपाईँको घाटामा गयो होला, बिग्रियो होला।
हजुर हजुर एब्सोल्युटली एब्सोल्युटली एकदम
सक्सेस र अब होइन अनसक्सेस दुइटै स्टोरी भनिदियो भने सुन्ने मान्छेले आफै डिसाइड गर्न सक्छ।
डेफिनेटली हजुर दुइटै हुन्छ।
यो चिज तपाईँहरूले गर्नुभयो है।
हजुर हजुर हो, रिस्क फ्याक्टर भयो, अनि त्यसपछि म्यान पावरको कुरा भयो।
सो यो 2 वर्षमा हामी यस्ता कार्यक्रमहरू कति ठाउँमा कसरी जाने सोच्नु?
अब हामीले साह्रै धेरै कार्यक्रम त गर्न सकिँदैन। अब मैले चाहिँ नि यो एजिएम, यो पहिलो एजिएममा कमसेकम एउटा चाहिँ नि प्रेजेन्टेसन राम्रो त्यो इन्फर्मेसन दिने, जति साथीहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ नि पुर्याइदिने र त्योभन्दा अगाडि चाहिँ नि मेन मेन सिटीमा गएर चाहिँ नि हामीले कमसेकम केही नभए पनि यो 18 महिना जतिमा चाहिँ नि 5-7 वटा इन्ट्रेक्सन कार्यक्रमहरू चलाइदियौँ भने केही साथीहरू त त्यसबाट चाहिँ बेनिफिट लिन सक्नुहुन्छ नि, त्यसलाई हामीले फोकस गरेका।
बाई the way, तपाईँले अहिले हामीसँग यो कुराकानी पनि सुन्दै हुनुहुन्छ र उहाँको आज प्रेजेन्टेसन गरेको एउटा भिडियो नेप्लिज डायस्पोराले अर्को कुनै लिङ्कमा पनि राख्नेछ, मसँग छ त्यो, हामीले राख्नेछौँ, त्यो पनि हेर्नुहोला। त्यसमा अझ डिटेलमा पनि उहाँले त्यो विशेष गरी त्यही क्षेत्रमा कुराहरू गर्नुभएको छ, त्यो जानकारीको लागि। यो 2 वर्षमा तपाईँले यी सबै कामहरू गरेर एउटा सुरुवात हो भन्ने तपाईँलाई लागिरहेछ है? वास्तवमा यो एनआरएनको लागि यो क्षेत्रमा व्यापार गर्ने कुरामा हामी सबै इन्डिभिजुअली सबैले गरिरहेको अवस्था छ।
हजुर यो
कलेक्टिभ तपाईँहरूले एउटा सोच एनआरएनले दिएर तपाईँले यो अगाडि बढाएको थियो, पहिलोचोटि हो है।
पहिलोचोटि हजुर
यो यसबाट हामी अलिक ठुलो आशा नगरौँ, धेरै प्रोग्राम हुन्छ भने पनि, तर something we are start right.
हजुर हजुर अहिले चाहिँ धेरै ठुलो आशा नगरौँ, तर टिम एकदमै राम्रो छ।
हजुर
साथीहरू सबै व्यापारीहरूको हाम्रो चाहिँ 13 जनाको टिम छ र विभिन्न सिटीबाट हुनुहुन्छ उहाँहरू। हामीलाई त्यो इन्फर्मेसनलाई खालि हामीले कम्पाइल गर्न मात्रै बाँकी छ, उहाँहरूसँग अलरेडी एक्सपिरियन्सहरू छ, तर धेरै गर्न नसके पनि हामीले इन्फर्मेसन चाहिँ नि पुर्याइदिने इच्छुक साथीहरूलाई जसले व्यापार गर्न इच्छा राख्नु भएको छ। र अर्को कुरो चाहिँ नि हामीले के गर्नु पर्यो भने यो एउटा चाहिँ नि उदाहरण, एउटासम्म मात्रै उदाहरण दिन सकियो भने एउटा ट्रस्ट लेभल चाहिँ नि अलि माथि हुन्थ्यो। अनि त्यसपछि चाहिँ नि हाम्रो नेपाली यो जुन यो डायस्पोराको समुदाय छ यो चाहिँ अलिकति यसबाट बढी लाभान्वित हुन्थ्यो।
शशिचन्द्रज्यू, जस्तो अब अन्तिममा छौँ, अमेरिकामा नेपालीहरूको व्यापारिक अवस्था कस्तो रहेछ?
हजुर
हामी यति धेरै कुरा गऱ्यौँ, तपाईँको एकदम राम्रो देख्यौँ, कति छन्, कस्ता राम्रो साथीहरू छन् यहाँ, तपाईँले के के देख्नुभयो?
हजुर हजुर
धेरै एक्सप्लोर भयो होला नि, हामी नदेखेका चिजहरू के हो?
हजुर म यो लास्ट चुनावमा उठेको थिएँ एनआरएनको, अनि त्यो सिलसिलामा म धेरै सिटीहरूमा गएँ। जस्तो एउटा उदाहरण डालसमा गएँ अथवा क्यालिफोर्नियामा गएँ। सबै ठाउँमा चाहिँ नि नेपाली साथीहरूले जुन बिजनेसमा इन्ट्री गर्नुभएको मोस्ट अफ the 98%ले चाहिँ असाध्यै राम्रो गर्नुभयो। त्यो कारण के रहेछ भने हाम्रो नेपालीमा चाहिँ हजुरको कारण के रहेछ भने मैले के बुझेँ भने एक त मिहिनेत गर्ने यो बानी, हाम्रो मिहिनेत गर्ने बानी छ र हामीहरू चाहिँ त्यस्तो धेरै मेटेरियल्सको पछाडि मात्रै नदौडिने र आफ्नो बिजनेसमा फोकस गर्ने र एक अर्कामा चाहिँ नेपालीहरूको सहयोग पनि भयो। अनि म्यान पावरको कस्तो हुन्छ भने हजुरको अमेरिकामा चाहिँ नि हामी अरू यहाँका लोकलहरूको भरमा हामीले बिजनेस गऱ्यौँ भने चाहिँ हामीलाई अप्ठ्यारो पर्छ। त्यस कारणले आफ्नै नेपाली साथीहरू चाहिँ नि काम गर्ने र मिहिनेत गर्ने र त्यो बिजनेसलाई राम्रोसँग बुझेर अगाडि बढाउँदाखेरि एकदमै समग्रमा भन्ने हो भने मैले चाहिँ नि 98% चाहिँ व्यापारीहरू अमेरिकामा एकदमै सफल हुनुहुन्छ।
अब एनआरएनका साथीहरू त तपाईँलाई गर्नुहुन्छ, सामान्य मान्छे जसले तपाईँको यो अहिले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले तपाईँलाई कसरी सम्पर्क गर्ने, तपाईँसित कसरी लाभान्वित हुने र तपाईँलाई कसरी सहयोग गर्ने? किनकि सहयोग त तपाईँलाई पनि चाहिन्छ अहिले एनआरएनको यो मुभमेन्टमा, होइन?
हजुर।
उहाँहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ, तपाईँले कसरी सहयोग गर्न सक्नुहुन्छ र तपाईँसित कसरी कनेक्सनमा आउन सक्नुहुन्छ?
अब हामीहरूले के विचार गरेका छौँ भने हाम्रो कमिटीको यो अब फर्स्ट मिटिङमा हामीले चाहिँ नि पब्लिकहरू जो साथीहरू हुनुहुन्छ हाम्रो नेपाली यो चाहिँ नि एनआरएनका साथीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्न चाहेको खण्डमा हामीले चाहिँ एउटा कन्ट्याक्ट इन्फर्मेसन चाहिँ फोन नम्बरहरू सबै वेबसाइटमा राखिदिने र त्यो वेबसाइटमा राखिसकेपछि उहाँहरूले एनी टाइम हामीलाई चाहिँ नि कल गरेर परामर्श दिन सक्नुहुन्छ। हामी एकदम more than happy to help them. Of course हामी चाहिँ हेल्पै गर्न बसेका हो, हामी चाहिँ डेफिनेटली हेल्प गर्छौँ। त्यही हो।
यहाँको बिजी समय छ अहिले, अत्यन्त व्यस्तताको बावजुद पनि हामीलाई त्यो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल हजुरलाई धेरै धेरै धन्यवाद। Thank you very much.